हजुर, यति बेला हामी त्रियुगा नगरपालिका वडा नम्बर 16 स्थित यो झरनामा आइपुगेका छौँ। अत्यन्त रमणीय छ र यो झरनामा धेरैभन्दा धेरै स्थानीय पर्यटकहरूको, आन्तरिक पर्यटकहरूको यहाँनिर आवतजावत हुने गरेको छ र यहाँको दृश्य अत्यन्त राम्रो छ। म यहाँहरूलाई सक्दो यहाँको दृश्यहरू सेयर गर्नेछु।
पासुङ रातो भाले हानौँ होइन बटारसिंह झरनामा। अब
हान्नु है हजुर।
हजुर हानौँ। त्यो ब्लड त खाइँदैन होला, तलतिर पानीमा पासुङ त्यसलाई अलग। अरे
यो चाहिँ भगवानको भाग।
भगवान्को भाग है त्यो चाहिँ।
पाँचजनाको वनभोज, नेपालीमा भन्नुपर्दा वनभोज। अब
म यो बेलवानको झरनाको फेदमा रहेर रमाइलो रोमान्टिक गरिरहेको अवस्थामा छु। एकदम यहाँ साथीहरूले जाउँ जाउँ भनेर साथीहरूको भनाइलाई चाहिँ स्वीकार गरेर एकदम रमाइलो गर्न यहाँ आएको हो। यसमा चाहिँ एकदम लोकल भाले पनि लिएर अनि अरू चिज पनि लिएर आएको छु। आज भरपुर रमाइलो गर्छु।
पल्टाउनु पऱ्यो नि त।
यो चाहिँ भुटानको एकदम शुद्ध अर्ग्यानिक पारामा बनेको यो हाम्रो चाहिँ ओखती हो, औषधि हो।
तपाईँ
सबैभन्दा सुरुमा त क्यामेराम्यान गजेन्द्र मेरो एकदमै मिल्ने साथी पनि मामु, त्यसपछि हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ किरण पासुङ, त्यसपछि हाम्रो नेसनल लाइफ इन्सुरेन्सको चाहिँ शाखा प्रमुख हुनुहुन्छ प्रेम सर मेरो साथी, अनि अर्को मेरो साथी हुनुहुन्छ फेरि नेसनल लाइफ इन्सुरेन्सबाटै सुभाष राणा मगर हुनुहुन्छ। उहाँ चाहिँ एकदमै आन्द्रा बनाइरहनु भएको छ। यतातिर प्रेम सर चाहिँ फेरि यो के भन्छ हुमासा पोल्नु हुँदैछ।
सबै युवा व्यवसायहरू होइन त हजुर?
त्यो चाहिँ लोकल खोर्सानी, नुन चाहिँ यताको नभनौँ।
त्यो यो चाहिँ के हो, यो के दल्नु हो?
यो नुन र बिरो र रुम र बिरो।
रुम र बिरो भनेको नुन र पिरो हो।
हजुर, नुन र खोर्सानी अकबरे झलक्क त्यसलाई।
प्रेम सरको मासु चोर्ने बानी छ, राम्रो राम्रो त्यो हेर्नु होला, कोठाला पनि गर्नु होला।
भरे हड्डी र पखेटा मात्रै पर्ने सम्भावना हुन्छ फेरि।
खानको लागि थालो हो है हाम्रो,
हजुर यो के को लागि अरे?
आजको मासु खानको लागि थालो हो यो प्लेट।
ए
यसलाई सफा गर्नुपर्छ यहाँ पहिले। यो चाहिँ हाम्रो लोकलको एक्स्ट्रा यो टाउको भन्छ, यो टाउको खानुपर्ने अवस्था भयो। अब हाम्रो यो जङ्गलमा आएर खान्छ त्यसले हाम्रो पुर्खालाई चाहिँ त्यसरी सिसी पार्नुपर्छ अरे, हुम्साउनुपर्छ अरे भन्छ। अब यो यहाँनिर खाँदैछ।
खै हाम्रो सबै एक प्रकार के त तलमाथि गर्ने भनेर गर्मी भइरहेछ।
हेलो, कता हुनुहुन्छ हौ?
माथि गुम्बा गएको, गुम्बामा पनि मन्दिरहरू ठुलो ठुलो रहेछ।
अनि यहाँ
बाँदरले मेरो पैसा सबै लिएर गयो, त्यसले माछाहरू सब।
नजिकबाट पनि हानौँ ल।
छोटा छ नि यस्तो पखेटावाला क्या पुरै।
मलाई नै चाहेको छ नि हौ।
म आएँ।
फेरि आएको खानु है, फेरि आएको खानु है।
कलेजो र जाँते पनि पोलिदिनु है।
र क्यामेराम्यानको लागि चाहिँ यहाँ त जाँदै कलेज हो, फियोहरू यहाँ तल छ।
जाते कलेजो थियो
हामी चाहिँ अब यो एकदम गिलास उठ्नु पर्यो।
कसले के के खानुभयो?
मैले भालेको साप राखेँ,
सबैले फिला फिला फेल परेको छ है।
साप।
कोठीको नहुनु न भालेको हो।